केटाहरू होइन, जोक्कर केटाहरू राम्रो मेला भर्नको लागि चाहिँ रेडी भएर आइसक्नुहुन्छ। कति ह्यान्डसम भएको केटाहरू, आमामामामा लगाएर। खर्च चाहिँ कति बोकियो गाइस आजको?
खर्च त्यस्तै होला 6-7 हजार।
कति बोक्नु भयो होला तपाईँले खर्च?
2-3 लाख हो।
2-3 लाख बोक्नुभयो। के भन्न चाहनुहुन्छ तपाईँ गजे चोकमा आइसक्नुभयो?
ससुरो हुन सकेन त्यही हो।
करो नकरो अब चाहिँ होइन, बजार अघि पुगेर आइसक्नुभयो।
राम्री केटीको नम्बर 5 सँगसँगै
Bhim Limbu. So welcome back to my new vlog. आज मिति 2081 वैशाख 3 गते पाँचथरको फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 1 अम्लाबुङ अर्थात् नौमी डाँडामा रामनवमी मेला लाग्दैछ। त्यो मेलामा तपाईँहरूलाई घुमाउन लाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ए गाइजहरू टन्नै हुनुहुन्छ। ल तपाईँहरू पनि पछि पछि आउनुहोस् है त।
गाइजहरू आइसक्नु भएको छ। हाम्रो गाइजहरू, हाम्रो केटाहरू, युवा केटाहरू होइन, जोक्कर केटाहरू राम्रो मेला भर्नको लागि चाहिँ रेडी भएर आइसक्नु भएको छ। कति ह्यान्डसम भएको केटाहरू, आमामामामा लगाएर त
हेलो हेलो।
आज केटी पट्टिने भने होइन। ल भाइ के भन्ने विचार छ आजको भ्लगमा?
अब अहिलेसम्म सिङ्गलै मरियो ए बसियो होइन, अब चाहिँ आज चाहिँ एउटा पट्याउने नै हो क्या कसम।
बब्बाल ह्यान्डसम भएर आएछ आज त, बाफ्रे।
खै त्यो त थाहा भएन यार।
तर जुत्ता पनि हेरौँ, टलक्क टल्काएर ड्याम्पै टल्काएर आएछ नि त। 2081 सालको नयाँ वर्षको रामनवमी मेला हामी भर्न गइरहेका छौँ र खर्च चाहिँ कति बोकियो गाइस आजको?
खर्च त्यस्तै होला 6-7 हजार।
6-7 हजार बोकियो। ल हाम्रो यता गाइज हुनुहुन्छ, कति बोक्नु भयो होला तपाईँले खर्च?
2-3 लाख हो।
2-3 लाख बोक्नुभयो।
2-3 लाख बोक्यो।
ए ल ल, आजको रामनवमी मेलामा हामी रामनवमी मेला उठाउनुपर्छ। त्यहाँको जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको फलिफाप हुनेछ आजको दिनमा, करिब 4 दिनसम्म त्यस्तो हुनेछ होइन। ल त्यहाँको व्यवसायीहरूलाई चाहिँ, व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ अब पोसाइदिनु पर्यो होइन त, त्यहाँ हामीलाई रमाइलो पनि हुने। बाटोमा आएर विश्राम गरेर बसेको अवस्था त्यतिखेर
हामी अहिले 3 नम्बर आइपुग्यो।
गाइज।
फाइनली गाइज।
तपाईँको यो के भन्छ भने नर्कटेको यो हाम्रो एउटा बाटोमा एउटा गजबको ग्याङ हिँडिरहेको अवस्था हो। यो ग्याङभित्र अब छौँ, थुप्रै साथीहरू छौँ होइन। हामी गजे चोकमा आइसकियो, हामी गजे चोकमा आइसकेका छौँ। र के भन्न चाहनुहुन्छ तपाईँ गजे चोकमा आइसक्नुभयो?
ससुरो हुन सकेन त्यही हो।
के भन्न चाहन्छ गजे चोकमा?
अब के भन्नु, यस्तै छ, हिँडाइ मचिँदैछ।
आजको रामनवमी मेलामा चाहिँ अनि के गर्ने प्लान छ त आज? विशेष चाहिँ
आज त लड्की पट्याउने हो।
लड्की पट्याउने।
लड्की त छन्, नआउने खालका सम्भावना छैन। होइन सुब्बा?
अथौ
यो भिडियोमा कसले मिलियन पुऱ्याउँदैन?
सब्सक्राइब गरिदिनु होला भीम लिम्बू युट्युब च्यानल अनि बिएन सुब्बा पनि छ, अनि तस गरिदिनुहुन्छ।
बिएन सुब्बामा सब्सक्राइब गरिदिनु होला। यो हामीले बनाएको भ्लग चाहिँ मिलियन पुगेन छ भने हामी रिसाउने छौँ।
रिसाउने छौँ, यदि मिलियन पुगेन छ भने कान काटेर टेबलमा राख्नेछौँ।
यदि मिलियन पुगेन छ भने हामी युट्युब छोड्नेछौँ।
युट्युबै हामी हेर्दै हेर्दैनौँ जिन्दगी।
त्यही त, हामी फेरि कुकुर कुटै हान्छौँ।
बाउलै भन्छन् होला होइन गाइस, बाउला चाहिँ होइन कि हामी सज्जनै हो, तर गजे चोकमा आइसकेको अवस्था हो।
हामी अहिले एकदम यास अवस्थामा छौँ।
हाम्रो गाइज, हाम्रो आजको किङ हुनुहुन्छ।
हाम्रो किङ, हामीलाई जित्ने यो नमी डाँडामा को छ? हो खेल्ने हो।
हो तस तस हामी त्यहाँको एक गाँसमा हामी 1 2 3 उडाइदिने।
हामी त्यसै पनि डन मान्छे। 1 2 3 भने उडाइदिने हो। कोही छ?
कोही छ?
निस्क।
करो करो
नकरो अब चाहिँ एकचोटि करो क 500
500 सुई चट।
हाम्रो के भन्न चाहनुहुन्छ हाम्रो
हाम्रो झ्याम्रे
म केही भन्न चाहदिनँ।
मेरो च्यानलबाट के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
दाई हुनुहुन्छ।
के भन्नु, मलाई त आउँदैन यो।
हाम्रो ठिटीको ठ्या
मलाई अनेक मात्र बोल्नु आउँछ।
हाम्रो च्यानललाई चाहिँ होइन धेरै धेरै धेरैले सब्सक्राइब गरिदिनु होला।
अठौ यस्तो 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 अठौ।
ओथो
हौ सबभन्दा लास्टमा त तोवारी के बुढो त मै पो रहेछु त।
कि भने सिंह।
के नआँटेर ज्याकेट नआँटेर साथी यता छ यस्तो हाल।
त्यही त,
गाइज यो रमाइलो भेटघाट फेरि पनि यो नयाँ वर्षमा मात्रै यसरी भेट हुन्छ। अरू बेला चाहिँ अरू महिना अरू दिनहरूमा चाहिँ आफ्नो आफ्नै काममा हामी हाम्रो युवाहरू जानुहुन्छ, जान्छौँ। त्यही भएर बेला बेलामा मात्रै यसरी भेट हुन्छ। सो गाइज अब यस्तो अवसरमा चाहिँ हामीहरूले बबाल रमाइलो गर्नुपर्छ होइन। रामनवमी मेलामा नयाँ वर्ष राम्रो मनाउनु पर्छ होइन। त्यही हो, अब एकदम खुसी छु। हाम्रो दाई हुनुहुन्छ यता, उहाँ पनि एकदमै चाहिँ नै बिजी रहनुहुन्छ होइन। अनि हाम्रो यता हाम्रो झ्यापुले डन भाइ हुनुहुन्छ, झ्यापुले डन। सो उहाँ त झनै बिजी, कस्तो बिजी हुनुहुन्छ। हाम्रो अथौ
हामी त अब एउटै कुनामा डुब्ने मान्छे हो, एउटा कुवाको भ्यागुता हो।
हुनुहुन्छ एउटै कुनामा एउटै कुवामा गर्दै बस्छौँ हामी, जान सकिएन।
त्यही त, अब हामी जान सकिएन, यस्तै छ जिन्दगी।
होइन
घुमिसक्नुभयो?
होइन बजार अघि पुगेर आइसक्नुभयो होइन, के हो यस्तो?
पुगेर आएको।
सो गाइज अहिले चाहिँ बजार आइसकेका छौँ, नवमी डाँडाको रामनवमी मेला आइसकेका छौँ गाइज। सो गेट पनि गजबको बनेछ यो साल चाहिँ।
ल अब चाहिँ हामी टक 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 बजारभित्र छिरिसकेका छौँ, टक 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 हिँड्दैछौँ। बाफ्रे, बजार त गजबले लागिरहेको रहेछ। चट्टसँग हेर्दाखेरि हाउजी गेम पनि रहेछ। अब हाउजी गेम पनि म केही समयपछि खेल्छु। बजारमा सपिङ भइरहेको अवस्था। ल अब म हाउजी गेम खेल्न जाँदैछु।
टिभीएसको एन्ट्रक यही स्कुटर थियो र आज पनि कामना गर्छु एकैजनालाई परोस्। जति सक्दो थोरै गोटीमा हाउसफुल पर्छ त्यति धेरै एकैजनालाई पर्ने चान्सेस ज्यादा हुन्छ है त।
मैले टिकट काटिसकेँ र ल हेरौँ अब कस्तो हुन्छ गेम।
राम्री केटीको नम्बर 5 सँगसँगै हल्लाइदिनुहोस्। राम्री केटीको नम्बर 5 सँगसँगै, राम्री केटीको नम्बर 5 सँगसँगै
game बबाल हुँदैछ गाइस, एकदम बबाल हुँदैछ।
opposite number 6, 5 and 6। यतिखेर डबल नम्बर 50 को लागि।
ल गाइस, म चाहिँ अभागी परेछु 81 सालमा। ल हेर्नुहोस् त, उहाँले जित्नुभयो स्कुटी। हेर्नुहोस् उहाँको खप्पर राम्रो रहेछ, भाग्य रहेछ। उहाँले 2 लाखको स्कुटी जितिसक्नु भएको छ, उहाँको भाग्यमा परेको छ। दर्शक पनि रामनवमी मेलामा धान नाच्ने दृश्य कमै देखिन्छ र यो मैले कैद गरिहालेँ।
के त भन्दाखेरि बेलुका भइसकेको अवस्था हो, सबैजना घर फर्किने बेला भइसकेको छ होइन। के भन्न चाहनुहुन्छ? बबाल लाग्यो बजार? ए के लाग्यो लाग्यो रहेछ होइन। ए ठिक छ होइन? के भन्नु छ? एउटै गाउँको लागि किन नचिन्नु होइन भाइहरू? ल ल ल, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, भीम लिम्बू युट्युब च्यानललाई।
थाहा छ मलाई।
ठिक छ नि? ल बजार ठिक छ नि होइन?
ठिक छ, ओभर दामी छ। Please guys like and subscribe दाइकोमा आज।
हो सब्सक्राइब कमसेकम 1 लाख पुग्यो।
यो साल चाहिँ हामीले मिनी पिङ पनि देख्न सक्छौँ। दर्शकवृन्द, यो साल चाहिँ मिनी पिङले गर्दाखेरि बजारको शोभा बढेको छ। अब भने रात परिसकेको छ होइन, अब कन्सर्ट हेर्न जानुपर्ने हुन्छ। प्रमोद खरेल आउँदै हुनुहुन्छ।
आउँछ कि ख्याली र सम्झनु।
गाउँ घरको।
अनि याक्थुम रेके को मारो हो फक्ताङलुङ हे किसे से ओ मारो हो ओ मारो हो।
हावाको तालमा मायाको जालमा, हावाको तालमा मायाको जालमा परेमा कसरी। सबै ढोको ढोको ढोको।
तिमी झनै राम्री कालै गाजाले हो, बाटो उकालो। सबैजनालाई यो भाग्यमा मनको धोको विपत्ति छोको लगाइदेऊ न मायाले मर्दे पनि अर्को जुनी तिमीलाई पाउन। यो वेभ गरिदिनु ल, दामी देख्छ ल। लगाइदेऊ न के छ र दुई त खोला जङ्गलमा जिन्दगीको के भर छ।
ओके, फाइनली गाइज, आजको बजारको अन्तिम घडीमा उपस्थित भइसकेका छ। आज हामी ठ्याक्कै कन्सर्ट पनि सकेर हेरिसकेर हामी यो बजारको एरियाभित्र आइसकेका छौँ र कन्सर्टभित्र हामी धेरै नै रमाइलो गऱ्यौँ। त्यहाँभित्र हामीले पनि केही प्रस्तुति राख्न पायौँ, त्यसमा हामीलाई गर्व लाग्यो। त्यसको लागि तिजोक युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसभित्र रहने सम्पूर्ण पदाधिकारीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। र अब हामी घर फर्किनु पर्ने हुन्छ। रातको 11 बजिसकेको छ, हामी घर फर्किन्छौँ।
हस् त दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। 2081 सालको यस्तै रह्यो राम नवमी मेला। फेरि पनि भेट होला 82 सालमा। शुभरात्रि।